वेस्ट इन्डिजमाथि नेपालको ऐतिहासिक जित, कुहिएका नेताहरूलाई नफालेसम्म देशमा ठूलो परिवर्तन सम्भव नहुने शिक्षा मन्त्री महावीर पुनको भनाई। अन्तरिम सरकारलाई देश जिम्मा लगाएर विदेश नभाग्ने एमाले अध्यक्ष ओलीको प्रतिक्रिया। विशेष महाधिवेशनमा प्रचण्डले प्रतिस्पर्धा नगर्ने वर्षमान पुनको दावी। अल्पत्र परेका सडक र पुलका 234 ठेक्का तोड्दै सरकार। अनियमितता गर्ने कर्मचारी र व्यवसायी दुवैलाई कारवाही गर्ने चेतावनी। नेकपा यसमा अर्को झमेला, अहिलेकै स्थितिमा एकता नमान्ने पुनर्गठन पक्षधरको अडान। भिजिट भिसामा युएमा रहेकालाई फर्कन दबाव। दशैंको टीकाको दिन केही स्थानमा पानी पर्ने सम्भावना। विशेष महाधिवेशन माग गर्दै तोसीमाले भनिन्, जिम्मेवारी सम्हाल्ने आँट छ। अमेरिकी डिबी भर्न $1 तिर्नुपर्ने लगायत समाचार हेर्न सक्नुहुनेछ। नमस्कार, म गौरव त्रिपाठी। सदा झैँ आज पनि हामी तपाईहरुमा समाचार ब्रेकिङ न्युज अपडेट तपाईहरुलाई चाहिने महत्त्वपूर्ण जानकारीहरू लिएर आएका छौँ। देश विदेश कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। क्रिकेटमा वेस्ट इन्डिजमाथि नेपालको ऐतिहासिक जित भएको सम्बन्धी समाचारको प्रसङ्गबाट। नेपालले वेस्ट इन्डिजसँगको पहिलो T20I खेलमा ऐतिहासिक जित निकालेको छ। शनिबार भएको खेलमा नेपालले वेस्ट इन्डिजलाई 19 रनले हराएको हो। नेपालले दिएको 149 रनको लक्ष्य पछ्याएको वेस्ट इन्डिजले 20 ओभरमा 9 विकेट गुमाएर 129 रन मात्र बनाउन सक्यो। नवीन विदासीले सर्वाधिक 22 रन बनाए। अमिर जाङ्गो र केसी कार्टिकले समान 19 रन बनाए। नेपालका लागि कुशल भुर्तेलले 4 ओभरमा 17 रन दिएर 2 विकेट लिए। त्यस्तै कप्तान रोहित पौडेल, करण केसी, दिपेन्द्र सिंह ऐरी र नन्दन यादवले एक एक विकेट लिए। त्यसअघि टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको नेपालले 20 ओभरमा 8 विकेट गुमाएर 148 रन बनाएको हो। नेपालका लागि कप्तान रोहित पौडेलले 35 बलमा 3 चौका र 1 छक्का सहित सर्वाधिक 38 रन बनाए। कुशल मल्लले 21 बलमा 2 चौका र 2 छक्का सहित 30 रन बनाए। गुलशन झाले 22 रन बनाए। दिपेन्द्र सिंह ऐरीले 17 रन बनाए। 12 रनमै 2 विकेट गुमेको अवस्थाबाट रोहित र मल्ल मिलेर तेस्रो विकेटका लागि 58 रनको साझेदारी गरेका थिए। यद्यपि फिनिसिङ राम्रो हुन नसक्दा नेपाल 150 भित्रै रोकियो। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको सरकारलाई तोडफोड र आगजनीको उपज भएको आरोप लगाएका छन्। दशैंको अवसरमा भक्तपुर गुन्डुमा आयोजित युवा संघ नेपालको खुल्ला कार्यक्रममा बोल्दै उनले वर्तमान सरकारप्रति तीव्र आलोचना गरेका हुन्। ओलीले भने, जेनजी सरकार तोडफोड र आगजनीको माध्यमबाट बनेको सरकार हो। यो सरकारलाई म भन्न चाहन्छु, मेरो अभिव्यक्तिहरू बोलेका कुराहरू प्रकाशन गरेर जनताको बीचमा ल्याओस्। कर्मचारीहरूलाई दिएका निर्देशनहरू रेकर्डेड छन्, ती बाहिर ल्याओस्। प्रहरीलाई दिएका निर्देशनहरू रेकर्डेड छन्, ती पनि बाहिर ल्याओस्। सबै क्षेत्रमा गरिएका कामहरू रेकर्डेड छन्, सबै बाहिर ल्याओस्। हामीले गरेका कामहरू रेकर्डेड छन्, त्यो पनि ल्याओस्। ओलीले आफूहरूले कुनै पनि षड्यन्त्र नगर्ने स्पष्ट पार्दै छलछाम र षड्यन्त्र होइन, पारदर्शी ढङ्गले अगाडि बढ्ने बताए। उनले भने, हामी कुनै छलछाम गर्दैनौँ, छलछाम र षड्यन्त्र होइन, हामी पारदर्शी ढङ्गले अगाडि बढ्छौँ। जनतालाई सेवा सुविधा दिन, शान्ति सुरक्षा कायम गर्न र कानुनी राज्यको स्थापना गर्न हाम्रो नीति स्पष्ट छ। भ्रष्टाचारको आरोपप्रति पनि उनले तीव्र प्रतिक्रिया जनाए। उनले भने, भ्रष्टाचार गर्यो भनेर हल्ला गरेर हुँदैन, कहाँ केमा गर्यो, केमा घुस खायो, यस्ता कुरा अफवाह मात्र हुन्। उनले अहिलेको सरकारले केही नेताहरूको पासपोर्ट रोक्ने तयारी गरिरहेको चर्चा चलिरहेका बेला ओली त्यसप्रति पनि आपत्ति जनाएका थिए। आफू अहिलेको सरकारलाई छोडेर विदेश नभाग्ने समेत भनेका छन्। शिक्षा विज्ञान र प्रविधि मन्त्री महावीर पुनले कुहिएका नेताहरूलाई नफालेसम्म देशमा ठूलो परिवर्तन सम्भव नहुने स्पष्ट बताएका छन्। सामाजिक सञ्जाल मार्फत विचार सार्वजनिक गर्दै उनले स्वस्थ र सक्षम युवाहरूको बहुमतको सरकार बिना देशमा अपेक्षित रूपान्तरण नभएको बताए। पुनले लेखेका छन्, कुहिएका नेताहरू फालेर स्वस्थ युवा नेताहरूको अत्याधिक बहुमतको सरकार बनाउन नसकेसम्म ठूलो परिवर्तन सम्भव छैन। उनका अनुसार आगामी निर्वाचन मार्फत योग्य, नैतिकवान र दृढ सङ्कल्प भएका युवाहरूलाई सङ्गठित रूपमा अघि ल्याउन जरुरी छ। उनले युवाहरूलाई चुनावमा सक्रिय भाग लिन आग्रह गर्दै भ्रष्टाचार न्यून पार्न, सुशासन कायम गर्न, नेपाललाई आर्थिक रूपमा सम्पन्न बनाउनका लागि नयाँ नेतृत्व आवश्यक रहेको बताए। साथै विदेशीसम्मको चलखेल रोक्ने र प्रत्यक्ष राष्ट्रपतिको प्रणाली आउनु जनताको सपना भएको स्मरण गराउँदै उनले त्यस्तो व्यवस्थाका लागि तयारी रहन आग्रह गरे। शिक्षा मन्त्री पुनले वर्तमान राजनीतिक संरचनामा सुधार ल्याउन सक्ने शक्ति युवाकै हातमा रहेको दोहोर्याउँदै पुराना र असफल नेताहरूमाथि निर्भर रहँदा फेरि पनि मुलुक अन्धकारमै अड्किन सक्ने चेतावनी समेत दिएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले अब हुने पार्टीको विशेष महाधिवेशनमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिस्पर्धा नै नगर्ने बताएका छन्। शुक्रबार केन्द्रीय समिति बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्ने क्रममा पुनले राजनीतिक अभिभावक रूपमा प्रचण्ड रहने भए पनि संगठनको नेतृत्व रूपमा अघि नबढ्ने बताएका हुन्। केन्द्रीय कमिटी भङ्ग गरेर विशेष महाधिवेशनमा होमिएको माओवादी केन्द्रमा फेरि पनि प्रचण्ड नै दोहोरिने हुन् कि भनेर पार्टी पंक्तिमा चर्चा भइरहेको बेला पुनले यस्तो बताएका हुन्। कमरेड प्रचण्ड विशेष महाधिवेशनमा अध्यक्षको रूपमा रहनुहुन्न, उहाँ प्रतिस्पर्धामा नै आउनुहुन्न। उहाँले भनिसक्नु भएको छ, उहाँले प्रतिस्पर्धा नै गर्नुहुन्न। पुनले प्रश्न भनेका छन्, उहाँको भूमिका अलग होला, राजनीतिक अभिभावकको रूपमा रहनुहोला, तर सङ्गठनको रूपमा उहाँ अध्यक्ष बनेर प्रतिस्पर्धा गर्नुहुन्न। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल नेतृत्वको नेकपा यसले शुक्रबार जारी गरेको अपानी 10 अनुसार 11वटा सैद्धान्तिक आधारसहित वामपन्थी कम्युनिस्ट तथा समाजवादी पार्टी र समूहहरूसँग एकता गर्ने भनेको छ। तर त्यसका निम्ति गठित वार्ता टोलीकै सदस्य तथा पार्टीका उपाध्यक्ष प्रकाश ज्वाला यथास्थितिमा हुने एकताको पक्षमा छैनन्। जेनजी आन्दोलनपछि पार्टीभित्र सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषाल पक्षले पहिले पुनर्गठन त्यसपछि विचार मिल्नेसँग एकता भन्दै आएको थियो। तर पर्याप्त छलफल बिनै र पुनर्गठनको एजेन्डालाई व्यवस्था गर्दै शुक्रबार सैद्धान्तिक आधारसहित वार्ता टोली घोषणा भएपछि पुनर्गठन पक्षधर नेता रुष्ट बनेका। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले उपचारार्थ स्थानमै मोबाइल किटबाट नयाँ कूटनीतिक राजधानी रातो पासपोर्ट प्राप्त गरेका छन्। भदौ 24मा बुढानीलकण्ठ निवासमा आक्रमण हुँदा दुवै घाइते भएका थिए र उनीहरूको पुरानो राजधानी आगजनीमा जलेको थियो। पूर्व प्रधानमन्त्री समेत रहेका काङ्ग्रेस सभापति देउवा र निवर्तमान परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाको नयाँ राजधानी असोज 3मा बनाइएको तथ्य सार्वजनिक भइसकेको छ। त्यसपछि थाइल्यान्ड उपचार जान आवश्यक परेकाले राजधानी विभागका अधिकारीहरूले मोबाइल पासपोर्ट प्रिन्टिङ किट लिएर उनीहरूको उपचार स्थलमै पुगेका थिए। कानुनी र मानवीय आधारमा उनीहरू कूटनीतिक राजधानीका लागि योग्य भएकाले नयाँ पासपोर्ट तुरुन्तै प्रदान गरिएको विभाग स्रोतले जनाएको छ। प्रधान सेनापति अशोक राज सिग्देलले भदौ 24 गतेको जेनजी आन्दोलनमा नेपाली सेनालाई सडकमा ननिकाल्नुको कारण खुलाएका छन्। उनका अनुसार सिंहदरबार लगायत महत्त्वपूर्ण सम्पदा जले पनि थप नेपाली युवाको रक्तपात हुन नदिन र नेपाल विदेशी शक्तिको खेल मैदान नबनोस् भन्ने सोचले सेना ब्यारेकभित्रै राखिएको थियो। स्रोतका अनुसार 23 गते 19 जनाको मृत्यु भएपछि सिग्देलले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई 4 पटकसम्म राजीनामा दिन आग्रह गरेका थिए, तर ओलीले अस्वीकार गरेका थिए। आन्दोलन हिंसात्मक भएपछि 24 गते सेनाले नियन्त्रण लिँदै कर्फ्यू लगाएको थियो। सिग्देलले आन्दोलनका बेला गोली नचलाउने निर्णय प्रहरी सशस्त्र प्रहरीसँग सहमतिमा गरेको बताएका छन्। तर परिस्थिति झनै बिग्रिँदै जाँदा उनले ओलीलाई राजीनामा बिना सुरक्षा सम्भव छैन भनेर दबाब दिएको र अन्ततः ओली राजीनामा स्वीकृत गरेको सैनिक अधिकारीहरूको दावी रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा केन्द्रीय सदस्य तोसीमा कार्कीले विशेष अधिवेशनको माग गरेकी छिन्। शनिबार साँझ सामाजिक सञ्जाल मार्फत कार्कीले आफूसँग सम्भावित सभापति रवि लामिछानेको आशीर्वाद लिएर लाखौं कार्यकर्ता तथा शुभेच्छुकको मत लिएर दिएको जिम्मेवारी सम्हाल्ने आँट समेत रहेको बताएका छन्। हिम्मत भई संस्थापनले खुला विशेष अधिवेशन गरोस्, पार्टी सभापतिको आशीर्वाद लिएर लाखौं कार्यकर्ता र शुभेच्छुकले मत लिएर दिएको जिम्मेवारी सम्हाल्ने आँट छ तोसीमासँग, उनले भनेकी छन्। साथै उनले जिम्मेवारपूर्वक राजनीतिक विषय उठान गर्दा धम्की दिने र दिन लाउने अनि सबै ठुल्ठुलो हेरेर बस्नेहरूको सार्वजनिक भण्डाफोर गर्न नपरोस् भनेर चेतावनी समेत दिएकी छन्। राष्ट्रिय सभाका पूर्व अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले आफूले चढ्दै आएको संसद सचिवालयको गाडी फिर्ता गरेका छन्। सरकारले पूर्व पदाधिकारीसँग भएका सवारी लगायत अन्य सुविधा फिर्ता गर्न भनेपछि तिमिल्सिनाले आफूले चढ्दै आएको 82 27 38 नम्बरको गाडी जिल्ला प्रशासन कार्यालय कास्की मार्फत फिर्ता गरेका हुन्। उनले राष्ट्रिय सभाको पूर्व अध्यक्षको हैसियतले संघीय संसद सचिवालयको उपलब्ध गराएको गाडी फिर्ता गरेको जानकारी दिएका हुन्। अध्यक्ष तिमिल्सिनाको कार्यकाल 20 फागुन 2080मा सकिएको थियो। 2074 सालमा राष्ट्रिय सभा सदस्यमा निर्वाचित तिमिल्सिना सोही वर्ष राष्ट्रिय सभाको अध्यक्ष भएका थिए। 6 वर्ष कार्यकाल सकाएर 2080 फागुन 20 गते बिदा भएका थिए। रासपाकी पूर्व नेता तथा सांसद सुमना श्रेष्ठले पार्टीभित्रकै कार्यकर्तामाथि आक्रोश पोख्दै आफूहरू विरुद्ध गरिएको झुट्टा प्रचारप्रति कडा प्रतिक्रिया दिएकी छिन्। शनिबार फेसबुकमा सार्वजनिक 4 बुँदामा उनले व्यक्तिगत स्वार्थका लागि नैतिकता र राजनीतिक मूल्य बेच्ने प्रवृत्तिलाई अवसरवाद र हुतिहारापनको संज्ञा दिएकी थिइन्। श्रेष्ठले आफूलाई जङ्गी अड्डा जानबाट रोकिन् भन्ने झुटो प्रचारको प्रसङ्ग निकाल्दै सोधिन्, आफूलाई सुमनाले लाइभ आएर जङ्गी अड्डा जानबाट रोकिन् भन्ने मेरो विरुद्ध प्रचार गर्न सक्ने गरी इमान कुन ठाउँमा मिल्काएर आउनुभयो, नक्कुमा इज्जतसँगै मानवता पनि जलाउनु भएको रहेछ, उनले लेखेकी छन्। सम्झौता गरेर वर्षौंसम्म निर्माण नगरिएका 234 सडक र पुलका ठेक्का तोड्ने भएका छन्। सडक विभाग अन्तर्गत सङ्घीय सडक सुपर्यवेक्षण तथा अनुगमन कार्यालय मातहतका सडक डिभिजन कार्यालय हुलाकी राजमार्ग र मध्य पहाडी लोकमार्गका रुग्ण अवस्थामा रहेका ठेक्का तोड्न लागेको हो। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात सहरी विकास मन्त्री कुलमान घिसिङले सम्बद्ध अधिकारीहरूसँग छलफलपछि सङ्घीय सडक सुपर्यवेक्षण तथा अनुगमन कार्य दमक अन्तर्गत 38 काठमाडौँबाट 75, पोखराबाट 39, सुर्खेत 49, हुलाकी 16 र मध्यपहाडी लोकमार्गका 17 ठेक्का रुग्ण रहेका छन्। भिजिट भिसा मार्फत संयुक्त अरब इमिरेट्स युएई पुगेका नेपालीलाई फर्कन दबाव परेको छ। युएले नेपालीका लागि श्रमिक भिसा समेत जारी नगरेपछि रोजगारी खोजेको लागि युएई पुगेका नेपालीलाई फर्कन दबाव परेको हो। भदौ 24 गतेको हिंसात्मक प्रदर्शन जेलबाट नेपाली भागेपछि युएले नेपालीका लागि भिजिट र श्रम भिसा दिन बन्द गरेको हो। उसले भिसा कहिलेबाट सहज रूपमा खुला गर्छ भन्ने सुनिश्चित नहुँदा युएमा कामको खोजीमा रहेका नेपालीलाई फर्कन दबाव परेको छ। जल तथा मौसम विज्ञान विभागले यस वर्षको दशैंको टीकाको दिनमा पनि पानी पर्ने सम्भावना रहेको जनाएको छ। विभागले दशैं विशेष मौसम बुलेटिन जारी गर्दै दशैंको टीकाको दिनमा पनि पानी पर्ने सम्भावना औँलाएको हो। यस वर्षको दशैं अवधिभर मनसुनी वायुको प्रभाव रहने भन्दै अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले इलेक्ट्रोनिक डाइभर्सिटी भिसा EDB को आवेदन दर्ताका लागि $1 शुल्क तोकेको छ। यसअघि कुनै शुल्क नलाग्ने गरेकोमा अब आवेदक फारमसँगै $1 शुल्क तिर्नुपर्ने अमेरिकी विदेश मन्त्रालय उद्धृत गर्दै बीबीसीले जनाएको छ। धोकाधडी घटाउने र प्रशासनिक खर्च सबै आवेदकमा वितरण गर्ने उद्देश्यले $1 शुल्क लिने निर्णय गरेको अमेरिकाको फेडरल रजिस्टरले निकालेको सूचनामा उल्लेख छ। यो नयाँ नियम यही वर्षको अक्टोबरमा खुल्ने आवेदनदेखि लागू हुनेछ। डिबी परिसकेपछि भिसा शुल्क बाबत तिर्नुपर्ने $330 शुल्क भने यथावत छ। शुल्क आधिकारिक सरकारी पोर्टल मार्फत तिर्नुपर्नेछ। जुन तिरिसकेपछि फिर्ता हुने छैन। शुल्क देखिए पनि धेरैजसो नेपालीसँग डलर कार्ड नहुने भएकाले आवेदकहरूलाई व्यवहारिक कठिनाइ हुन सक्ने डिबी भराउनेहरूको आशंका छ।